होइन।
हजुर दाइ।
अब दायाँ बायाँ अब
हामी
यसरी संरक्षण गरेर हामी आफै गर्छौँ भन्दाखेरि पनि हिजो हाम्रो मेयर साहबलाई 200 चोटिभन्दा बढी कल गर्यो अरे, खोला सबै बेचिसक्यो के गरेको भनेर। अब मैले
त्यो फोन जसले पत्ता लगायो त्यसलाई यो मिस्त्री उत्खनन गर भन्नु होइन, तैँले अब यो गाउँको सुरक्षा गर भन्नु होइन। अवस्था यस्तो छ, विषम परिस्थिति छ, धरान जलाइरहेछ, धरान जलिरहेछ होइन। अब हामीले नगरपालिकादेखि हामीले डोजर निकाल्न सकिरहेको छैनौँ, हाम्रा साधन स्रोतहरू चाहिँ बाहिर निकाल्न सकिरहेको छैनौँ। अब हामी देशै कोमामा छ होइन। यस्तो बेला बस्ती आफैले आफ्नो बस्तीको संरक्षण गर्दा अब यहाँको निकाल्दाखेरि कसले गर्छ? नगर्नु। अब काम आफ्नो बस्ती संरक्षण गर्नु कि आफ्नो बस्ती संरक्षण गर्ने, कसैले बेच्ने उ गर्ने कुरा भएन होइन। निकाल्ने राख्ने, यहाँको बाटोमा यहीँनिर चाहिँ साइड लगाइदिने, राख्ने, सार्ने पाउनु त पाइहाल्छ। कसले के गर्ने? यो के को लागि पर्दैन मेरो
उपस्थिति गरिदिनु न, गर्नु कि नडराउनुहोस् क्या जनताको लागि।
पर्दैन हो।
तपाईँ त जनताको प्रतिनिधि हो नि यार। यहाँ उमेश दाइले गरिसक्नुभयो, भएको जति दलीय संस्था सबैले गर्नुहोस्। मानव बस्ती यहाँ 65 घर डुबिरहेछ, उपस्थिति गरिदिनु। बेच्ने भनेको छैन, के भनेको छैन। निर्णय तपाईँलाई म सुनाउनु पऱ्यो भने सुनाइदिन्छु।
मेरो नलेख्दा हुन्छ के?
ए बुढा, उपस्थितिमा तपाईँले गरिदिएर के हो?
जनप्रतिनिधिको
तपाईँ त हाम्रो प्रतिनिधि हो नि। जसरी हर्क साम्पाङ मेयर हाम्रो होइन मेयर साहब हो, त्यसै गरी तपाईँ पनि हाम्रो मेयर उपमेयर साहब हो नि।
तपाईँ
तपाईँले बेच्नेमा नगर्नुहोस्, यसलाई सरसफाइमा त हजुरले गरिदिँदा भयो नि। तपाईँ त हाम्रै उपमेयर हो त होइन। दलीय संयन्त्र भने पनि, घटक भने पनि, स्वतन्त्र भने जे भने पनि तपाईँ हाम्रै जनताकै त हो प्रतिनिधि यार।
हामी सातवटा टिएलओले
सातवटा टिएलओ छौँ अनि उपभोक्ताहरू, जनसहभागिताहरू।
अनि म नहुँदाखेरि यसरी गर्ने, खोला बेचबिखन गर्ने भनेर चाहिँ अब मेयर
हुन त हिजो नै उहाँले भन्नुभएको रहेछ, आइन्दा सर हिजो आएर होइन सर, त्यही पनि पसेपछि त जनताले उठाउनु त पाउनु पर्यो होला नि त।
यहाँ बस्तीमा बसी खोला
हेर्नुपर्ने, यहाँ हेर्नु न अब यहाँ
यो बस्ती सबै नि, यो खोला नदेखाउनु न हो भाइ, यो खोला नदेखाउनु। अब यो खोला ढुङ्गा हामी त्यहीँ माथि उभिएको छौँ। यो बस्ती सबै डुबेको छ भन्नु खोजेको क्या, सबै डुबेको छ। यो रितेशको लिम्बूको यो सटर मात्रै डुब्यो भनेको होइन, सुक्रेको घर बगायो भनेको होइन, सबै यो बस्ती नै डुबेको छ। गएर लु हेर्नु त, हिलाम्मे छैन भने सबैको कुरा त्यसो हो। सबै डुबेको छ, 65 घर डुबेको छ। के कुरा गर्नुभएको हेर्नु त, त्यो बालुवा कहाँ छ? त्यो घरभन्दा झ्यालभन्दा माथि माथि छ।
अब अब आज राति अब आजको पानीले के हुन्छ त गर्दाखेरि त यो घरहरू त सबै बगाउँछ नि त।
घर हेर्नु त, सरिसक्यो त्यहाँबाट, ऊ त्यो घरबाट 3 दिन भयो सरेको। अनि जनताको चाहिँ जनताको मानवता त तपाईँको समाधान हुनु परेन।
विशेष उपस्थिति मात्रै भन्नु,
उपस्थिति मात्रै हान्दिनँ। हजुरको त हजुर त हाम्रो
म आफै भन्दैछु, यो तपाईँले उत्खनन गरेर साइड लाउनुहोस्,
त्यस्तो केही छैन,
केही छैन। म तपाईँलाई पढेर सुनाइदिन्छु नि। बसन्ती लिम्बू सरेको 3 दिन भइसक्यो, छिरिङकोमा सरेको। यो कालले अब सरिहाल्नुपर्छ, आज राति सर्नुपर्छ, शुक्रे सर्नुपर्छ। म स्वयं क्या, म स्वयं आज राति सर्नुपर्छ। हजुर
यसलाई यहाँ उत्खनन भन्दा पनि खोला सफाइ भन्नु,
सफाइ। ल दाइ, म सफाइ धन्यवाद।
सनभरि गरेर भेलबढीले
ए सबै छ, सबै छ।
तत्कालका
भ्लगै बनाएको छौँ नि हामीले।
खोला सफाइ,
सरसफाइ छ,
मिसगिटी खोला
सफाइ मात्रै हो,
सफाइ मात्रै भयो, सरसफाइ। ल ओके, खास सरसफाइ नै हो यो चाहिँ।
सफाइ लेख्नु
होइन, उत्खनन भनेको चाहिँ अलिकति हेर्दाखेरि अलिक नराम्रो सुन्यो,
अलिक अलिक ठेक्का पट्टै जस्तो होइन।
सरसफाइ भनेपछि तपाईँको अब यसलाई क्लिनिङमा गयो,
त्यहाँनिर कोट गरेर
तपाईँले गर्नु, तपाईँ कसरी नि
हो
आफै
लागि खोला
तत्कालको
सरसफाइ चाहिँ राख्छ, ठिक हो उमेश दाइले भनेको।
सफाइ गर्ने,
सफाइ सर मात्रै ए के भयो दाइ हान्नु त
सरसफाइ आफ्नै हात
मेयर साहबले यहाँ खोला बेच्ने भनिसके,
हामीलाई खोला बेच्ने यो त बलगतबाट पनि उहाँले भूमि
सफाइ
त्यसको माथि ठ्याक्कै त्यसैको माथि सरसफाइ हो, सरसफाइ।
हामीले संरक्षण गर्नु त हामी मानव बस्तीको संरक्षण गर्नु सक्छौँ नि त होइन।
अब यति भए त क्लियर हो।
यता त सरसफाइ नै लेखिदिएको छ नि।
उहाँहरूले त अब गर्नु तपाईँहरू अब आफ्नो गरेर आफ्नो गरेर
बुदाहरू हेर्नुहोस् न, बाढी विपद व्यवस्थापन सम्बन्धमा छ होइन।
अब अहिले नगरको चलेको छैन अवस्था।
हिजै गरेको वडा
त्यही भनिराख्नु भएको छ।
र उपाध्यक्ष के अरे जनप्रतिनिधि सहितको सदस्य विजय कुमार राई विजय राई।
फेरि हामी यहाँ फेरि भेला भएर
सातवटा टोल विकास संस्था।
मेयर आएर गरिदिनु पऱ्यो।
घरै घरै पछि छिरेको बिचरा यो दाइको त्यस्तै भइरहेको छ। डुबान भएर गाह्रो लडिसक्यो। माथि दिपक म्यामको गाह्रो लड्यो। मेरो आज लड्छ, मेरो आज लड्छ, मलाई थाहा छ।
हाम्रो घरभित्र सबै सिमेन्टी बिग्रेर धान बिग्रेर
देखाउनु न अनि यो भरे मेरो आयो भने त हामी होइन उहाँसँग नबाज्ने, तर के छ हात चाहिँ जोड्नु नबिर्सिनुहोस् है, बिन्ती गर्नुहोस्। हाम्रो मेरो हो भने होइन भने फेरि यहाँ ढुङ्गा मुढा त फेरि जेएनजी जस्तै हुन्छ।
गोदामभरि उहाँ धान बिग्रेर धान पानी सबै छिरेर उतापट्टि पठाउनु पर्छ।
औ उहाँलाई लडेछ गाडी लदी कि
उताबाट त छिरेर सबै
तिम्रो घर हेर त्यहाँ हेर त सबै हिलो छ होइन। अनि सबै
भित्र दोकानको पलाईहरू सबै उहाँ भिजेर उहाँ।
हजुर तपाईँको पक्षमा सबै बुझ्नुहुन्छ उहाँहरूले, के बुझ्नुहुन्छ?
मैले गरिदिएँ।
निर्णय गर्नुभएको छ यो चाहिँ।
सबैमा सफाइ ल्याइदिउँला नि, त्यहाँ जाँदा यो उत्खनन छ त्यो होइन, हेर्नुहोस् न उत्खननहरूमा।
सडकमा बनाउने भन्नुभएको छ कि?
सडकमा पनि लगाउने दाइ।
सडकहरूमा बनाउने।
सडकहरूमा यो बाटोहरूमा सबै यति यति गहिरो भइसक्यो दाइ, योगेनहरूकोतिर क्या।
त्यो बाटो
यहाँको निकालेर कहाँ लगाएर?
त्यहाँ लाउनु, त्यहीँ त लाउनु पऱ्यो।
त्यो
त्यहीँ लाउने।
तपाईँले फेरि यो एकछिन यस्तो हुन्छ।
अब यो चाहिँ भिडियो चाहिँ हामीले मसाने खोलाबाट अब अपलोड गर्दैछौँ। अब अहिले भइसकेको अवस्था छ। अब सायद अब यो डोजरले चाहिँ व्यवस्थापन गर्छ होला यहाँको भन्ने हामीले ठुलो आशा राखेका छौँ।